रेक्टल क्यान्सर र आत्मबल। म राजीव गान्धी अस्पतालमा आउने बिरामीहरूसँग भेटघाट गरिरहेको हुन्छु। यस्तै क्रममा धेरैसँग घुलमिल भइहाल्छ। सायद उनीसँग 3 महिनापछि भेट भयो। धेरै कुरा आदान प्रदान भयो। उनी एडमिसन भएको दिन छेउमा मै परेँ। पोखराका गुरुङजी धेरैसँग सङ्गत गर्न नचाहने मध्ये एक थिए। उनी ब्लाडरको पिसाब सम्बन्धी समस्याले ग्रस्त थिए। हाल यसबाट मुक्ति पाएपछि उनमा निको हुने आशा पलाएको छ। पेटबाट आन्द्रा निकालिएको छ। रोग लिभरसम्म फैलिएकोले अपरेसन हुन सकेको थिएन। घरबाट आउने मान्छे कोही नभएकोले एउटा चिनेको मान्छेलाई लिएर आएका थिए। उनैले सहायता गरिरहेका छन्। छोराछोरीलाई पढाइ बिग्रेला भनेर कुर्न ल्याएका छैनन्। घरमा सासूलाई, आफ्नी आमालाई हेल्प चाहिने भएकोले श्रीमतीलाई ल्याइन भन्थे। जे होस्, आजकल एक्लै आउँछन् औषधि उपचार गराउन। उनी धनी मानिरहेछन् पोखराको बसाइमा, तर छरछिमेकी तथा परिवारको मायामा गरिब रहेछन् भन्ने लाग्छ मलाई। यस्तो परिस्थितिमा एक्लै औषधि गराउन, एक्लै बस्न ठुलो आत्मबल चाहिन्छ, जुन उनमा छ। सायद परिस्थितिले साथ दिएन होला अरूलाई यहाँ आउन। उनी सन्चो हुन्छ भनेर खुसी छन्। सिमेन्ट कारखाना बनाउने तथा वृद्धाश्रम बनाउने प्लान बनाएका छन्। रोग फोर्थ स्टेजमा छ, तर उनीसँग अझै 30औं वर्ष बाँच्ने आशा छ। हेर्नुहोस् त, उनी योभन्दा बढी बाँचुन्। रोगको स्टेज र परिणाम थाहा नभएपछि यस्तो सोचाइ पैदा हुनु स्वाभाविक नै हो। पीडा र दुखाइको लागि कडा औषधि खाएका मान्छे। उनले 6वटा थप केमो आर्बिटेक्स लिएका छन्। खानाका ठुला शौकिन, बसाइका ठुला शौकिन मान्छे रहेछन् उनी। क्यान्सर ट्रिटमेन्टमा बस्दा पनि यी दुई कुरामा कम्प्रोमाइज नगर्ने मान्छे। यी एउटा उदाहरण हुन् मेरो लागि। रोग त सन्चो भइहाल्छ, यह वक्त गुजर जाएगा भन्ने व्यक्ति उनी। हामी क्यान्सरका बिरामीमा त्यस्तै आत्मबल हुनुपर्छ। सुरुमा उनले लगाएको औषधिले रेस्पोन्स नगरेकोले सेकेन्ड लाइन बदलिएको थियो। उनले एउटा औषधि धेरै महँगो हुने भएकोले नलाउने निर्णय गरेका थिए, तर मैले सम्झाएँ, जीवनभन्दा महँगो अर्को केही हुँदैन। क्यान्सरमा प्रपर रेजिममा परेका औषधि छाड्नु हुँदैन। 5वटा केमो सकेपछि रोग ठिक हुनतिर लागेको डाक्टरहरूको इभ्यालुएसन छ। कोर्स सकिएपछि अब उनको अपरेसन हुन्छ। उनको अपरेसन र औषधि उपचार सफल रहोस्।